है, कम्पलसरी म्याथ विषय। र क्वेसन नम्बर 5 मा आउने, क्वेसन नम्बर 5 मा आउने 4 मार्क्सको लागि, क्वेसन नम्बर 5 मा आउने 4 मार्क्सको लागि तपाईहरुलाई के आउँछ त भन्दाखेरि वर्गाकार पिरामिड, वर्गाकार पिरामिड क्वेसन नम्बर 5 मा आउँछ है। क्वेसन नम्बर 5 मा आउँछ वर्गाकार पिरामिडको बारेमा। तपाईहरुको क्वेसन फेरि के हुन्छ त भन्दाखेरि अब चारवटा मोडलबाट आउँदै गरेको हुन्छ। तपाईको के यु ए एच, तपाईको नलेजेबल हुन्छ, नलेजेबल सोधे हुन्छ, त्यसपछि अन्डरस्ट्यान्डिङ, त्यसपछि यो एप्लिकेसनको सम्बन्धी आउँछ, त्यसपछि एच भनेको हायर एबिलिटी हो, हायर एच हुन्छ, हायर एबिलिटी हो। अब यो जुन जब यो सिलेबस जब चेन्ज भयो नि, त्यसपछि हाम्रो यो मोडेल बेस भएर हाम्रो क्वेसनहरू आउँदै गरेको हुन्छ। अब यसमा तपाईको बेसिक कुरादेखि एडभान्समा जान्नुपर्ने हुन्छ। त्यसो भए म तपाईहरुलाई वर्गाकार पिरामिडमा लग्छु। त फर्स्ट अफ अल तपाईले के बुझ्नु पर्यो भन्दाखेरि वर्गको बारेमा थाहा पाउनु पर्यो है, वर्गको बारेमा थाहा पाउनु पर्यो। यो हो वर्ग। चारवटै भुजाहरू बराबर छ भने, चारवटै भुजाहरू बराबर भएको र प्रत्येकको कोण 90 डिग्री छ भने त्यसलाई वर्ग भनिन्छ। वर्गमा चारवटै भुजाहरू बराबर हुन्छ। यदि यो ए छ भने यो पनि ए नै हुन्छ, यो पनि ए नै हुन्छ, यो पनि ए नै हुन्छ। त्यसो भए वर्गको क्षेत्रफल, एरिया अफ स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि ए इन्टु ए, लम्बाइ इन्टु चौडाइ, ए भनेको ए स्क्वायर भयो, किनभने ए हाम्रो कतिवटा छ त दुईटा। त्यसै गरी वर्गको परिमिति, परिमिति पी बराबर के हुन्छ त? परिमिति भनेको के हुन्छ भन्दाखेरि बाहिरपट्टि जे जति देखिन्छ नि त्यसलाई जोड्नु पर्छ। के गर्नु पर्छ त? जोड्नु पर्छ। A A A A, A plus A plus A plus A, A 1 2 3 4, 4 A हो। यति दुईटा कुरा चाहिँ तपाईहरुले थाहा पाउनुपर्छ। यो भनेको वर्ग हो। वर्गमा चारवटै भुजाहरू बराबर भएको र प्रत्येकको कोण 90 डिग्री छ भने त्यसलाई भनिन्छ वर्ग। अब वर्गाकार पिरामिडमा जानु पर्यो है, वर्गाकार पिरामिडमा जानु पर्यो। यो चारवटै भुजाहरू बराबर छ, त्यसलाई वर्ग भनिन्छ ए। यो भनेको ए बाई टू, यो भनेको एच, यो भनेको के हो एल, यो के हो त ई है। अब ए भनेको के हो त? आधार भुजाको लम्बाइ, आधार भुजाको लम्बाइ। एल भनेको के हो? छड्के उचाइ, छड्के उचाइ। ई भनेको के हो? किनाराको लम्बाइ। एच भनेको के हो? ठाडो उचाइ, ठाडो उचाइ है। अब हामीले बुझ्ने कसरी? माथिको टुप्पोदेखि बीच बाटोमा छोड्यो भने त्यसको नाम उचाइ हो, ठाडो उचाइ। माथिको टुप्पोदेखि बीच बाटोमा छोड्यो भने त्यसको नाम एच। माथिको टुप्पोदेखि वर्गको भुजाको बीचमा छोयो भने त्यसको नाम एल। कुनामा छोएको छ भने ई, ई भनेको किनाराको लम्बाइ। र वर्गाकार पिरामिड आउने बित्तिकै हामीले एल स्क्वायर बराबर H square plus A by 2 को होल स्क्वायर, यो लेख्नै पर्छ है। र इक्जाममा यो 98% आ हुन्छ। त्यस्तै ई स्क्वायर बराबर L square plus A by 2 को होल स्क्वायर, यो तपाईको कहिले कसो आउँछ 2% है। यो दुईटा सूत्र तपाईले थाहा पाउनु पर्यो। स्क्वायर बेस पिरामिडमा एल स्क्वायर बराबर के हुन्छ त H square plus A by 2 को होल स्क्वायर। अनि यसमा सोधे हुन्छ एउटा वर्गाकार पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्। जस्तै यो वर्ग हो नि, एउटा, दुईटा, तिनटा, चारवटा, त्यसो कतिवटा छ त 1 2 3 4 हो। एउटै स्क्वायर बेस पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू सोध्यो भने चारवटा। कतिवटा? चारवटा है। नोटमा लेखौँ, नोटमा वर्गाकार पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन् है। वर्गाकार पिरामिडमा चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। ठिक छ। अब यसको सूत्र लेखौँ है। तपाईहरुले यो जुन वर्गाकार पिरामिड छ त्यो वर्गाकार पिरामिडको हामीले पिरामिडको आयतन, पिरामिडको आयतन भी बराबर 1/3 a into h। A भनेको के हो? वर्गको क्षेत्रफल। वर्गको क्षेत्रफलको सूत्र के हुन्छ? A square. त्यस्तै 2 नम्बरमा पिरामिडको एलएसए भन्नु सिएसए भन्नु एउटै हुन्छ। फर्मुला के हुन्छ त? 2AL। त्यस्तै त्रिभुजाकार सतहहरूको क्षेत्रफल, त्रिभुजाकार सतहहरूको क्षेत्रफल यो पनि 2AL। त्यस्तै पिरामिडको टिएसए भनेको पुरा सतहको क्षेत्रफल के हुन्छ त? 2AL plus A square है। र टिएसए भनेको जहिले पनि एलएसए मा आधारको क्षेत्रफल जोडिन्छ, आधारको क्षेत्रफल जोडिन्छ है। अब हेर टिएसए भनेको के हो, एलएसए भनेको के हो? एलएसए भनेको के हो? एलएसए भनेको तपाईहरुलाई नेपालीमा छड्के सतहको क्षेत्रफल भनिन्छ। सिएसए भनेको वक्र सतहको क्षेत्रफल भनिन्छ। त्यस्तै टिएसए भनेको पुरा सतहको क्षेत्रफल हो। यति कुरा चाहिँ थाहा पाउनु पर्यो नि। त्यस्तै यदि प्रश्नमा आयतन सोध्यो भने हामीले टुप्पोमा घन राख्नुपर्छ। सर घन भनेको के हो? टुप्पोमा 3। क्षेत्रफल सोध्यो भने वर्ग राख्नुपर्छ, वर्ग भनेको के हो? 2। अरू सोध्यो भने के राख्ने? सेन्टिमिटरमा छ भने सेन्टिमिटर, मिटरमा छ भने मिटरमा राख्नु है। त्यसपछि एउटा वर्गाकार पिरामिडमा एउटा त्रिभुजाकार सतहको क्षेत्रफल एउटा एउटा है, एउटा। त्यसो भए फेरि नोटमा लेखौँ, एउटा वर्गाकार पिरामिडमा एकवटा त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त? 1/2 एल। एकवटाको लागि 1/2 एल भयो। यस्तो लेखिदिउँ न, 1 इन्टु 1/2 एल। दुईटा छ भने 2 इन्टु 1/2 एल, तिनवटा छ भने 3/2 इन्टु एल, चारवटा छ भने 4/2 इन्टु एल हुन्छ है। यो भनेको कतिवटाको लागि हो, कतिवटाको लागि हो, कतिवटाको लागि हो है। जस्तै दुईटा सोध्यो भने 1 को ठाउँमा 2 लेख्ने, तिनवटा सोध्यो भने 1 को ठाउँमा 3 लेख्ने है। ल, अब फेरि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यति यो जुन सूत्र छ नि तपाईहरुले कन्फर्म बनाउनु, पर्फेक्ट बनाउनु पर्यो है। बुझ्यो भने, फर्मुला पढ्यो भने तपाईहरुको लागि 4 नम्बर आउँछ के, धेरै नम्बर आउँदैन नि, 4 नम्बर आउने हो है। र पिरामिडको आधारको क्षेत्रफल भन्नु, पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु एउटै हो है। पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु एउटै हो, हामीले झुक्नु भएन, ठिक छ। ल, यति चाहिँ फर्मुला छ है। कुनै ठाउँमा कन्फ्युजन छ भने भन्नुहोस्। अब तपाईहरुलाई म एउटा क्वेसन दिन्छु र यो क्वेसन हामीले गरौँ। कुनै ठाउँमा कन्फ्युजन छ भने फेरि गरौँला, फेरि सोधौँला, ठिक छ। अहिले चाहिँ पढौँ है, दुःख सुखको कुरा चाहिँ पछि सफलता पायौँ भने भनौँला है। हामीले अगाडि पढौँ र तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि एससी को स्टुडेन्ट हुनुहुन्छ, यो तपाईहरुको सुनौलो अवसर छ। इक्जाममा राम्रोसँग प्र्याक्टिस गरेर इक्जाम दिने, पास पनि हुने है। ल, म तपाईहरुलाई एउटा क्वेसन दिन्छु त है। फेरि एउटा कुरा नोट लेखौँ। यदि वर्गाकार पिरामिडमा दुईटा केस, खर्च मात्र सोध्यो भने, खर्च मात्र सोध्यो भने एलएसए सीएसए निकाल्ने, जम्मा खर्च सोध्यो पुरै सतहमा कति खर्च लाग्ला, कति खर्च लाग्ला भन्ने शब्द आयो भने टिएसए निकाल्नु पर्छ, ठिक छ है। यदि वर्गाकार पिरामिडमा खर्च मात्र सोध्यो भने एलएसए सीएसए निकाल्ने, छड्के सतहको क्षेत्रफल भन्नु र वक्र सतहको क्षेत्रफल भन्नु एउटै हो, तर जम्मा खर्च पुरै सतहमा कति खर्च लाग्ला भन्ने शब्द आयो भने हामीले टिएसए निकाल्नु पर्छ है। यो कुरा चाहिँ थाहा पाउनु जरुरी छ। के छ त? जरुरी छ। ल, क्वेसन लेखौँ त है, लेखौँ। दिइएको चित्रमा पिरामिडको आयतन पुरा सतहको क्षेत्रफल र छड्के सतहको क्षेत्रफल निकाल्नुहोस् है। ल म क्वेसन लेखिदिन्छु, एउटा क्वेसन मेरो लागि हुन्छ, एउटा तपाईहरुको लागि हुन्छ र एउटा चाहिँ घरमा गएर तपाईले प्र्याक्टिस गर्नु होला। Practice man makes perfect. ल 1 नम्बर है। ल 6 सेन्टिमिटर हो है। यो चाहिँ वर्गाकार पिरामिड हो, अरू हुन त आउँछ, त्रिभुजाकार पिरामिड पनि आउँछ, आयताकार पिरामिड पनि आउँछ, तर हामीले जुन यो क्लास 10 मा छ वर्गाकार पिरामिडको बारेमा मात्र पढ्नुपर्ने हुन्छ। ख नम्बर। ल ल यो वर्गाकार पिरामिड हो। ल भन्नुस्, म एउटा गरिदिन्छु, कुन गरिदिनु पर्छ, कुन गरिदिनु पर्छ भन्नुस्। हेर्नुस् है, हामीले तीनटा चिज निकाल्नु पर्ने हुन्छ। एउटा तपाईहरुको लागि आयतन निकाल्ने, भोल्युम, पुरा सतहको क्षेत्रफल भनेको टिएसए, छड्के सतहको क्षेत्रफल भनेको एलएसए, तीनटा निकाल्नु पर्ने हुन्छ। ल क नम्बरको गरिदिने हुन्छ, क नम्बरको नै गरिदिन्छु है। ल यता हेरौँ, अब हामी यता हेरौँ चाहिँ, र मैले लेखाउँदाखेरि तपाईहरुले ध्यान यता दिने है, कता व्हाइट बोर्डतिर म गरिदिन्छु है। क नम्बरको नै सोलुसन हेरौँ, क नम्बरको नै सोलुसन हेरौँ है। यो सुन, माथिको टुप्पोदेखि बीच बाटोमा छोड्यो भने त्यसको नाम के हुन्छ त? ठाडो उचाइ। कुन उचाइ? ठाडो उचाइ। ठाडो उचाइ भनेको एच कति सेन्टिमिटर? 6 सेन्टिमिटर। त्यो चाहिँ माथिको टुप्पोदेखि वर्गको भुजाको बीचमा छोयो भने त्यसको नाम छड्के उचाइ। छड्के उचाइ, छड्के उचाइलाई एलले जनाइन्छ, 10 सेन्टिमिटर। मैले के भने भन्दाखेरि यदि यो वर्गाकार पिरामिड हो भने एल स्क्वायर बराबर H square plus A by 2 को होल स्क्वायर लेख्नै पर्छ है। और एल को ठाउँमा 10 को स्क्वायर, एच भनेको 6 को स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर।
10 को स्क्वायर कति हुन्छ? 100, 6 को स्क्वायर हुन्छ 36 प्लस ए बाई 2 को होल स्क्वायर प्लस यता आयो माइनस 100 माइनस 36 इक्वल टु ए बाई 2 को होल स्क्वायर। 100बाट 36 घट्यो भने हुन्छ 64 ए बाई 2 को होल स्क्वायर, स्क्वायरमा छ यता आयो स्क्वायर रुटको काम गर्छ equal to A by 2 और 8 इक्वल टु ए बाई 2 और भागामा छ उता गयो गुणनको काम गर्छ 8 इन्टु 2 बराबर ए। त्यसो भए ए बराबर कति हुन्छ त? 16 सेन्टिमिटर। यो ए को नाम के हो त? आधार भुजाको लम्बाइ यहाँ लेखिदिने। त्यसो भए आधार भुजाको लम्बाइ भनेको ए हो, कति आयो त? 16 सेन्टिमिटर। अब हामीले के निकाल्नु पर्छ त? पिरामिडको आयतन। त्यसो भए पिरामिडको आयतन भनेको भी फर्मुला हुन्छ 1/3 ए स्क्वायर एच। 1/3 ए को ठाउँमा 16 को स्क्वायर, एच को ठाउँमा कति राख्नु पर्छ त? 6। 3 एकाने 3, 3 दुनी 6, 16 को स्क्वायर कति हुन्छ? 256 इन्टु कति हुन्छ? 2, 256 एकाने 256, 256 दुना कति हुन्छ? 512। कति हुन्छ? 512। 512। आयतन सोध्यो भने टुप्पोमा 3 हुँदो रहेछ जिन्दगीमा। हेर्नुस्, कुनै ठाउँमा कन्फ्युजन छ भने भन्नुहोस् है, ठिक छ। त्यस्तै पिरामिडको के भनिदिएको छ त? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल त्यो भनेको टिएसए। फर्मुला के हुन्छ? 2AL plus A square, 2 into A, A A A, A भनेको हाम्रो कति छ त? 6 छ, हो कि होइन? होइन, 16 सेन्टिमिटर। ध्यान देऊ है, ध्यान देऊ, ध्यान छैन। एलको ठाउँमा 10 प्लस ए भनेको 16 को स्क्वायर, 16 दुना 32, 32 इन्टु 10 320, 16 को स्क्वायर कति हुन्छ? 256, 320मा 256 जोड्यो भने 556, 556मा 20 जोड्यो भने 576 सेन्टिमिटर स्क्वायर। यदि क्यालकुलेटर छैन भने जोडिदिउँ न, 320 256 6 7 5 आयो नि, ठिक छ। ल अब फेरि के निकाल्नु पर्यो? पिरामिडको पुरा सतहको होइन कि छड्के सतहको। त्यसो भए पिरामिडको छड्के सतहको क्षेत्रफल भनेको एलएसए हो। फर्मुला के हुन्छ त? 2AL, 2A भनेको 16, एल भनेको 10, 16 दुना 32, 32.320 टुप्पोमा 2। This is your answer है। फेरि सोधिन्छ पिरामिडको आधारको क्षेत्रफल कति हुन्छ, सोध्यो भने मात्र लेख्ने है। पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु, हेर है, हेर, वर्गको क्षेत्रफल भन्नु एउटै हो। सूत्र के हुन्छ? ए स्क्वायर, ए को ठाउँमा कति लेख्नु पर्यो त? 16, 16 को स्क्वायर गरिदियो हुन्छ कति? 256। क्षेत्रफल सोधेको छ टुप्पोमा 2, ठिक छ। सोधे हुन्छ पिरामिडको आधारको परिमिति, पिरामिडको आधारको परिमिति, परिमिति भनेको पी, फर्मुला हुन्छ 4a, ए को ठाउँमा कति राख्ने? 16, 16 दुना 32, 32 दुना 64 centimetre. This is your answer, this is your answer. कुनै ठाउँमा कन्फ्युजन छ भने भन्नुहोस्। लेख्नुहोस् है, लेख्नुहोस् त। म एउटा नेक्स्ट क्वेसन गर्छु अर्को मोडेलको। भयो, ल नेक्स्ट क्वेसन लेख्नुहोस्, नेक्स्ट क्वेसन लेखौँ है। यो यस्तै खाले हो, तपाईहरुले यो चाहिँ एउटा गर्नु पर्यो र अहिले देखाउनु पर्छ मलाई, अनि एउटा चाहिँ घरमा गएर तपाईहरुको लागि प्र्याक्टिस। क्वेसन के छ त भन्दाखेरि लेखौँ क्वेसन नम्बर 2, क्वेसन नम्बर 2। एउटा वर्गाकार पिरामिडको आधार, एउटा वर्गाकार पिरामिडको आधारको क्षेत्रफल 256 सेन्टिमिटर स्क्वायर र छड्के उचाइ 10 सेन्टिमिटर भए उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल कति हुन्छ? ल क्वेसनले के भन्छ भन्दाखेरि एउटा वर्गाकार पिरामिडको आधारको क्षेत्रफल, पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु एउटै हो। मैले नोटमा स्पष्ट लेखाइदिएको छु। पिरामिडको आधारको क्षेत्रफल 256 सेन्टिमिटर स्क्वायर र छड्के उचाइ 10 सेन्टिमिटर भए उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ है। ल म यो क्वेसन गरिदिन्छु है। के के दिएको छ? पिरामिडको आधारको क्षेत्रफल दिएको छ, लेखिदिउँ। जे दिएको छ त्यो लेख्नु पर्यो, त्योभन्दा माथि लेख्यो तल लेख्यो मिल्दैन, जे दिएको छ त्यो लेख्ने। पिरामिडको आधारको क्षेत्रफल कति दिएको छ त? 256 सेन्टिमिटर स्क्वायर। मलाई यो भन, पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु, वर्गको क्षेत्रफल भन्नु एउटै हो, हो कि होइन? हो भन न। भन्यो किन? किनभने मैले नोटमा स्पष्ट लेखाइदिएको छु र तिमीहरूले पनि कपीमा स्पष्टले लेखिसकेका छौ कि पिरामिडको आधारको क्षेत्रफल भन्नु र वर्गको क्षेत्रफल भन्नु के हो त? एउटै हो, हो कि होइन? ल यस वर्गको क्षेत्रफल भनेको ए स्क्वायर हो, स्क्वायरमा छ उता गयो स्क्वायर रुटको काम गर्छ। 256 को स्क्वायर रुट कति हुन्छ त? 16। त्यसो भए ए बराबर आयो कति? 16 सेन्टिमिटर। ए आउने बित्तिकै हामीले ए बाई 2 निकाल्नै पर्छ। 16 को आधा कति हुन्छ? 8 सेन्टिमिटर। त्यसपछि छड्के उचाइ 10 सेन्टिमिटर। छड्के उचाइ भनेको एल हो 10 सेन्टिमिटर। मैले भनिदिएँ कि पिरामिड आउने बित्तिकै एल स्क्वायर बराबर H square plus A by 2 को होल स्क्वायर सूत्र लगाउनु पर्छ। और एलको ठाउँमा राख्नुपर्छ 10 को स्क्वायर, एच भनेको थाहा छैन, ए भनेको 8 को स्क्वायर, 10 को स्क्वायर हुन्छ 100, एच स्क्वायर 8 को स्क्वायर हुन्छ 64, प्लस छ यता आए कसको काम गर्छ minus, equal to H square. और 100बाट 64 घट्यो भने 36 equal to H square, square छ यता आयो स्क्वायर रुट, त्यसो भए एच इक्वल टु आयो तपाईँको 6 सेन्टिमिटर। अब के भन्दा छ, उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ? त्यसो भए पिरामिडको के पुरा सतहको क्षेत्रफल, that means total surface area, formula हुन्छ 2AL plus A square. 2A भनेको हाम्रो 16 इन्टु एल भनेको कति छ, छड्के उचाइ 10 प्लस 16 को स्क्वायर, 16 दुना 32 इन्टु 10 320, 16 को स्क्वायर कति हुन्छ 256, 320मा 256 जोड्यो भने 576 centimetre square. This is your answer, this is your answer. र यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है। ल आजलाई यति गरौँ, भोलि आउँदाखेरि तपाईहरूले मैले लेखाएको जे जति छ फर्मुलाहरू पढेर आउनु हुन हार्दिक अनुरोध पनि गर्दछु है। ओके छ त, आजलाई बाबाई।